नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बाल संरक्षण सम्बन्धी एकीकृत कानुन आवश्यक रहेको उपसभामुख राणाको भनाई। बालबालिकाको हकमा स्पष्ट कानुनको जरुरी रहेको जिकिर। सरकार शान्ति र सुशासनको पक्षमा रहेको गृहमन्त्री लेखकको उद्घोष। विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि बढाइने धारणा व्यक्त। भारतको औपचारिक भ्रमण पूरा गरी परराष्ट्र मन्त्री राणा स्वदेश फर्कँदै त्रिभुवन विमानस्थलमा अवतरण गरे लगत्तै पत्रकार सम्मेलन गर्ने कार्यक्रम तय। हत्या प्रयासपछि पहिलो पटक ट्रम्प सार्वजनिक कार्यक्रममा उपस्थित, बुलेट प्रुफ सिसाले छेकेको मञ्चबाटै गरे भाषण। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप खेल आज समूह एका नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदै खेल सातदोबाटोको एन्फा कम्प्लेक्स मैदानमा दिउँसो 3 बजेदेखि सुरु हुने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले बाल संरक्षण सम्बन्धी एकीकृत कानुन आवश्यक रहेको बताउनु भएको छ। नेपाल आदिवासी जनजाति महासंघ नगरपालिका समन्वय समितिले पाल्पाको रामपुरमा हिजो आयोजना गरेको कार्यक्रममा बोल्दै उपसभामुख राणाले सो कुरा बताउनु भएको हो। उहाँले बाल संरक्षण कानुन स्पष्ट नरहेको बताउँदै सबै बालबालिकालाई समेट्ने गरी कानुन ल्याउनु पर्ने आवश्यक रहेको बताउनु भएको छ। उहाँले दृष्टिविहीन, अभिभावक गुमाएका, बुवा आमा जेल परेका बालबालिकाको हकमा राज्यले संरक्षण गर्नुपर्ने बताउनुभयो। घरेलु मदिरालाई नियमन गरेर प्रयोगमा ल्याउनु पर्ने र यसले आदिवासी जनजाति समुदायको जीविकोपार्जन र समृद्धिमा मद्दत पुर्याउने उहाँको भनाइ थियो। आवश्यक पर्दा आफ्नो मुलुक, समाज, समुदायको हितमा एकीकृत भएर अगाडि बढ्नुपर्ने बताउँदै आदिवासी जनजाति समुदायले शिक्षालाई जोड दिएर नेतृत्वमा आउन प्रतिस्पर्धा गर्नुपर्ने र राज्यको संयन्त्रमा जिम्मेवारी निर्वाह गर्न सक्षम हुनुपर्ने अहिलेको आवश्यकता रहेकोले त्यसतर्फ ध्यान दिनुपर्ने उहाँको सुझाव थियो। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार जनतालाई डेलिभरी दिनका लागि बनेको बताउनु भएको छ। सिराहा र धनुषामा आयोजना हुन लागेका विभिन्न कार्यक्रममा सहभागी हुन आज बिहान जनकपुर पुग्नु भएको उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा शान्ति, सुव्यवस्था, विधिको शासन कायम हुने बताउनुभयो। उहाँले संविधानको कार्यान्वयन, समावेशितालाई थप सुदृढ गर्ने, विकास निर्माणका कामहरूलाई द्रुत गति दिने उद्देश्यका साथ नयाँ समीकरण बनेको बताउनुभयो। उहाँले सरकार मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्ति गर्ने दिशामा अघि बढेको दावी गर्नुभयो। उहाँले गृहमन्त्री लेखकले प्रदेशका प्रहरी समायोजन सहितका समस्या समाधानका लागि संघीय प्रहरी कानुन संशोधन हुने गरी नयाँ कानुन बनाउन लागि पनि जानकारी दिनुभयो। नयाँ प्रहरी कानुन बनाउन मन्त्रालयबाट निर्णय गरी अर्थ मन्त्रालयमा पठाइसकिएको र विभिन्न मन्त्रालयको सहमतिपछि संसदमा पेश हुने बताउनुभयो।
सीता चरित्र भएको राज्य सहितको जुन हामीसँग संविधान छ, यसको कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गर्ने, विकास निर्माणका कामहरूलाई द्रुत गति दिने लगायतका कामहरू गर्ने गरेर नयाँ समीकरणका साथ नयाँ सरकार बनेको छ।
प्रहरी सम्बन्धी संघीय ऐनमा संशोधन परिमार्जन गरेर प्रहरीको समायोजन र प्रदेश प्रहरी गठन र समायोजनका कामहरू हुने उहाँको दावी छ। भारतीय समकक्षी विदेश मन्त्री एस जयशंकरको औपचारिक निमन्त्रणामा आइतबार भारतको नयाँ दिल्ली पुग्नुभएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारतको औपचारिक भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कँदै हुनुहुन्छ। सचिवालयका अनुसार आज दिउँसो 3:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने कार्यक्रम रहेको जनाइएको छ। मन्त्री राणा अवतरण भए लगत्तै विमानस्थलमै पत्रकार सम्मेलन आयोजना गरिने भएको छ। पत्रकार सम्मेलनमा मन्त्री राणाले भ्रमणबारे ब्रिफिङ गर्नुहुनेछ। भारत भ्रमणमा रहँदा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख विजय चौथाईवालेसँग भेटवार्ता गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रको बागमती प्रदेश स्तरीय परामर्श समितिको दोस्रो दिनको बैठक सुरु भएको छ। साउन 31 गते सम्पन्न स्थायी समिति बैठकले भदौ 5 गतेदेखि असोज 3 गतेसम्म सबै प्रदेश, केन्द्रीय निकाय, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार, जबस मोर्चामा रहेका केन्द्रीय सदस्य र पदाधिकारीको संयुक्त परामर्श समिति बैठक राख्ने निर्णय गरेको थियो। स्थायी समिति बैठकको निर्णय बमोजिम हिजो बागमती प्रदेश स्तरीय केन्द्रीय सदस्यहरू र प्रदेश पदाधिकारीहरूको बैठक सुरु भएको थियो। बैठकको पहिलो दिन 41 जना केन्द्रीय सदस्यले आफ्ना धारणा राखेका थिए भने अधिकांश सदस्यहरूले पार्टीभित्र देखिएको मतभेद विशेष महाधिवेशनमा लगेर टुङ्ग्याउनु पर्ने धारणा राख्नु भएको थियो। पार्टी केन्द्रीय सचिव देवेन्द्र पौडेलका अनुसार केहीले नियमित महाधिवेशन आउन लागेकाले विशेष महाधिवेशन आवश्यक नरहेको तर्क समेत गरेका थिए। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठक सुरु गर्दै पार्टीको विचार र नेतृत्वको विषयमा कुनै समस्या नरहेकाले सांगठनिक विवाद विशेष महाधिवेशनबाट हल गरिने बताउनुभयो। आजको बैठकमा बोल्न चाहने बाँकी सदस्यहरूले धारणा राखेपछि आवश्यकता अनुसार उठेका प्रश्नको जवाफ अध्यक्ष र पदाधिकारीले दिएपछि बैठक सकिने नेकपा माओवादीका केन्द्रीय सचिव पौडेलले जानकारी दिनुभएको छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संघीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा हिजो मन्त्रालय र केन्द्रबीच हस्ताक्षर भएको हो। कार्यक्रममा बोल्दै मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न उपकरणलाई पनि व्यवस्थित गर्नुपर्ने भएकाले राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता गरेको बताउनुभयो। उहाँले सीमित स्रोत साधनका कारण आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था नरहेको भन्दै भएका उपकरणलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने हेतुले आविष्कार केन्द्रसँग सम्झौता गरेको बताउनुभयो। उहाँले प्रयोगमा नआएका थन्किएका उपकरणलाई मर्मत गरेर प्रयोजनमा ल्याउन सके ठूलो धनराशिको खर्च पनि नहुने र राज्यको सीमित खर्चभित्र उपकरणहरू व्यवस्थापन हुने बताउनुभयो। उहाँले थन्किएको उपकरणको व्यवस्थापन गर्न सके अस्पताल पनि सफा हुने र अस्पताललाई आवश्यक उपकरणहरू पनि प्राप्त हुने बताउनुभयो। मन्त्री पौडेलले संघीय 17वटै अस्पतालमा उपकरण व्यवस्थापन महत्त्वपूर्ण काम हुने विश्वास व्यक्त गर्नुभयो।
सामानहरू पनि अस्पतालभित्र छन्। अब त्यसलाई चाहिँ कबाडीको रूपमा व्यवस्थापन गर्नुपर्ने स्थिति छ। त्यसैले अहिले प्रयोगमा नआएर थन्किएका सामानभित्र प्रयोगमा आउन सक्ने सामान पनि छन्, प्रयोगमा आउन नसक्ने सामानहरू पनि छन्। ती सामानहरूलाई छुट्याएर हामीले तिनको त्यसअनुसार व्यवस्थापन गर्न जरुरी छ। हामीले यो काम गर्न सक्यौँ भने अस्पताल सफा हुने अनि प्रयोगमा नआएका सामानहरूलाई प्रयोगमा ल्याउन सकियो भने कम खर्चमा अस्पताललाई उपकरणहरू प्राप्त हुने भएको कारणले यो काम कसरी गर्ने त भन्दा चाहिँ यो राज्यको यो गैर सरकारी क्षेत्रमा विश्वसनीयता हासिल गरेको एउटा संस्था, अब यो चाहिँ एकदम भोलिन्टियरी, एकदम स्वयंसेवी ढङ्गबाट चाहिँ काम गरिरहेको एउटा संस्था, विश्वास आर्जन गरेको त्यसको नेतृत्वलाई चाहिँ हामीले यो कामका निम्ति रोज्यौँ।
कार्यक्रममा बोल्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रले थप अर्को जिम्मेवारी पाएको बताउनुभयो। उहाँले संघीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणहरूको रेखदेख गर्ने, मर्मत गर्ने र त्यसको अवस्था बुझेर मर्मत गर्न सक्नेलाई मर्मत गर्ने बताउनुभयो। उहाँले आफूहरूको लागि यो ठूलो जिम्मेवारी भएको र इक्विपमेन्टलाई राम्रो कन्डिसनमा राखेर बेलैमा उपलब्ध गराउन सके मान्छेको ज्यान बचाउन सकिने बताउनुभयो।
र त्यसको अवस्थाहरू के कस्ता छन्, राम्रा छन् अथवा नराम्रा छन्। नराम्रा छन् भनेदेखि अब त्यसलाई चाहिँ त्यो एउटा लिस्ट बनाउने, राम्रोहरू मर्मत गर्न सकिनेहरूलाई मर्मत गरिदिने र यस्तै किसिमको एउटा चाहिँ इक्विपमेन्टहरूको चाहिँ एउटा मर्मत गर्ने भनौँ न, स्याहार सम्हार गर्ने चाहिँ यो एउटा जिम्मेवारी पाएको छ। यसको लागि मन्त्रीज्यूलाई र मन्त्रालयका सबै परिवारलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यो ठुलो जिम्मेवारी हो, हेर्नुहोस्, किनभने यो भनेको मान्छेको हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा हो। मान्छेलाई अब यो जुन इक्विपमेन्टहरू छन्, यो इक्विपमेन्टहरूलाई राम्रो कन्डिसनमा राखेर यो बेलैमा चाहिँ यसलाई उपलब्ध गराउन सकियो भने यसले मान्छेको ज्यान बचाउन सक्छ।
मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गर्नुभयो। अस्पतालमा खेर गइरहेका उपकरण मर्मत गर्नका लागि सघाउन मन्त्री पौडेलले केही दिनअघि पुनसँग आग्रह गर्नुभएको थियो। त्यस लगत्तै मन्त्रालयले उनी नेतृत्वको केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संशोधनमा रहेको कमी कमजोरी सच्याउन माग गर्दै द्वन्द्व पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। राष्ट्रिय सभाबाट विधेयक सच्याउनु पर्ने भन्दै पीडितहरूले बानेश्वरमा प्रदर्शन गरेका हुन्। विगत 10 वर्षदेखिको बहुपक्षित बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071मा 2081 साउन 29 गते प्रतिनिधि सभाबाट गरिएको तेस्रो संशोधन त्रुटिपूर्ण भएको उनीहरूले आरोप रहेको छ। संशोधनमा मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषा र वर्गीकरण अझै समस्यामूलक रहेको र मानवाधिकारको गम्भीर उल्लङ्घनका पीडकलाई सजायमा 75% माफीको व्यवस्था ऐनमा गरिएकोले त्यसलाई सच्याउनु पर्ने उनीहरूले माग गरेका छन्। राष्ट्रिय सभामा नेपाली कांग्रेस सांसद कमला पन्तले देशभर डेंगू र हैजाको प्रकोप फैलिएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले देशभर डेंगूको प्रकोपले जनता हैरान भएको बताउनुभयो। उहाँले डेंगू प्रकोपको असर, प्रभाव र समस्या कहाँ कहाँ छन् त्यसबारेमा सदनलाई जानकारी गराउन आग्रह गर्नुभयो। उहाँले हैजा र डेंगू फैलिनुको कारण पत्ता लगाई संसदमा जानकारी गराउन राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालसँग रुलिङको माग गर्नुभयो। सांसद पन्तले लामो समयसम्म सरकारको ध्यान आकर्षण गराउनुको निम्ति रुलिङ भए पनि सरकारले चासो नदेखाएको आरोप लगाउनुभयो। देशभर मंगलबारदेखि परेको अविरल वर्षाका कारण विभिन्न जिल्लाका जनजीवन अस्तव्यस्त बनेको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख भीष्म कुमार भूषालका अनुसार विपदमा परी एकजनाको मृत्यु समेत भएको छ भने बाढीले बगाउँदा रामेछापमा एकजनाको मृत्यु भएको छ। म्याग्दी, पाल्पा, चितवनमा गएको पहिरोमा परी 5 जना घाइते भएका छन्। त्यस्तै अविरल वर्षाबाट कालीकोटमा 2 जना घाइते भएका छन्। विशेष गरी चितवन, म्याग्दी, स्याङ्जा, तनहुँ, डडेलधुरा, बर्दिया, पाल्पा, तेह्रथुम, कास्की, कालीकोट र कैलालीमा अत्यधिक वर्षा भएको छ। पछिल्लो 24 घण्टामा अविरल वर्षाका कारण देशभर 64 लाख बढीको क्षति भएको छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीका अनुसार मनसुन सुरु भए यता विपदमा परेर देशभर 194 जनाको मृत्यु भएको छ। 246 जना घाइते र 49 जना बेपत्ता भएका छन्। प्राकृतिक विपद सुरु भएता चट्याङले मृत्यु हुनेको संख्या 26 र 71 जना घाइते भएका छन्। प्राकृतिक विपदका 2448 घटनामा परेर 1220 घर विस्थापित भएका छन्। बाढीमा परेर 1397 घर डुबानमा परेका छन्। त्यस्तै 22 करोड 45 लाख रुपियाँ बराबरको भौतिक क्षति भएको छ। यसबाट 4889 परिवार विस्थापित भएका छन्। विपदका कारण 5 विद्यालय र 2 सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएका छन्। नेपाल प्रहरीका प्रवक्ता कार्कीका अनुसार अहिले देशभर बाढी, पहिरो र डुबानका घटना बढिरहेकाले सतर्क हुनका लागि सबैमा अनुरोध गरिएको समेत बताउनुभयो। अब अर्थ समाचार। नेपाली कांग्रेसका राष्ट्रिय सभा सांसद कृष्णप्रसाद पौडेलले चाडपर्व नजिकिएसँगै दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव, कालोबजारी, मिसावट, मूल्यवृद्धि, बिचौलियाहरूको चलखेल हुन थालेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बिचौलियाहरूको कारण उपभोक्ताको दैनिक जीवनमा असर पर्नुका साथै आम नागरिकमा निराशा र आक्रोश बढेको बताउनुभयो। उहाँले दैनिक उपभोग्य वस्तुका अतिरिक्त चाडपर्व विशेषमा उपभोग गरिने वस्तुहरूको आपूर्ति सहज बनाउन मूल्य नियन्त्रण गर्न, बिचौलियाहरूलाई कानुनी दायरामा ल्याउन र बजारमा उपभोक्ताहरूको सहज र सरल पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। सांसद पौडेलले उपभोग्य वस्तुहरूको आपूर्ति प्रणालीलाई सहज, सरल र व्यवस्थित बनाई उपभोक्ताहरूको हित प्रवर्धन गर्नुपर्ने नीतिगत संरचना र व्यवहारगत समस्याको पहिचान गरी उपभोक्ताले महसुस गर्ने गरी समस्याको समाधान समयमै गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प गत महिना भएको हत्या प्रयासपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिनु भएको छ। नर्थ क्यारोलिनामा गैराती चुनावी र्यालीमा सहभागी हुनुभएका ट्रम्पले बुलेटप्रुफ सिसाले छेकिएको मञ्चबाट भाषण गर्नुभएको हो। कार्यक्रममा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै ट्रम्पले राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसको चर्को आलोचना गर्नुभयो। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता प्रकरण, युक्रेन र मध्यपूर्वमा जारी युद्धका लागि उहाँले बाइडेन र ह्यारिसमाथि दोष लगाउनु भएको थियो। नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्प तथा डेमोक्रेटबाट कमला ह्यारिस प्रतिस्पर्धा गर्दैछन्। पछिल्लो समय ह्यारिसको पक्षमा माहौल तात्न थालेपछि ट्रम्पले चुनावी अभियानलाई सक्रिय बनाउनु भएको हो। गत महिना पेन्सिल्भेनियामा एउटा चुनावी र्यालीमा गोली प्रहार भएपछि ट्रम्पलाई अस्पताल लैजानु परेको थियो। गैरातीको कार्यक्रममा भने ट्रम्पले भाषण गर्ने मञ्चमा गोलीले नछैन्ने बुलेटप्रुफ सिसाले घेरिएको थियो। पाकिस्तानी तीर्थयात्री चढेको बस दुर्घटना हुँदा कम्तीमा 28 जनाको ज्यान गएको छ। मध्य इरानी प्रान्त याजदहमा गए राति बस दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै दुर्घटनामा 23 जना यात्रु घाइते भएका र तीमध्ये 7 जनाको अवस्था गम्भीर रहेको खबरमा उल्लेख छ। तीर्थयात्रीहरू पाकिस्तानको सिन्ध प्रान्तबाट इराकको पवित्र सहर कर्बलामा सिया क्यालेन्डरको सबैभन्दा अग्लो अनुष्ठानमा सहभागी हुन जाँदै थिए। इरान खराब ट्राफिक प्रणाली भएको देशका रूपमा परिचित छ र त्यहाँ हरेक वर्ष 20,000 जना मानिसले गाडी दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। अब खेल समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा आज समूह एका नेपाल र बङ्गलादेश खेल्दैछन्। खेल ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा दिउँसो 3 बजेदेखि सुरु हुनेछ। नेपाल र बङ्गलादेश दुवै टोली सेमिफाइनलमा पुगिसकेका छन्। आजको खेलबाट यो समूहको विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। यो समूहको श्रीलङ्का पहिलो खेलमा नेपालसँग र दोस्रो खेलमा बङ्गलादेशसँग पराजित हुँदै बाहिरिसकेको छ। यसअघि हिजो भएको खेलमा भुटानले मालदिप्सलाई हराएपछि सेमिफाइनलमा पुग्ने सम्भावना कायमै राखेको छ। भुटान पहिलो खेलमा भारतसँग पराजित भएको थियो। अब भोलि हुने भारत र मालदिप्स बीचको खेलबाट समूह बीबाट सेमिफाइनलमा पुग्ने टोलीको टुङ्गे लाग्नेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाल संरक्षण सम्बन्धी एकीकृत कानुन आवश्यक रहेको उपसभामुख राणाको भनाई। बालबालिकाको हकमा स्पष्ट कानुनको जरुरी रहेको जिकिर। सरकार शान्ति र सुशासनको पक्षमा रहेको गृहमन्त्री लेखकको उद्घोष। विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि बढाइने धारणा व्यक्त। भारतको औपचारिक भ्रमण पूरा गरी परराष्ट्र मन्त्री राणा स्वदेश फर्कँदै त्रिभुवन विमानस्थलमा अवतरण लगत्तै पत्रकार सम्मेलन गर्ने कार्यक्रम तय। हत्या प्रयासपछि पहिलो पटक ट्रम्प सार्वजनिक कार्यक्रममा उपस्थित, बुलेटप्रुफ सिसाले छेकेको मञ्चबाटै गरे भाषण। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप खेल आज समूह एका नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदै खेल सातदोबाटोको एन्फा कम्प्लेक्स मैदानमा दिउँसो 3 बजेदेखि सुरु। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।